कश्मीरको पहलगाममा पर्यटकहरूलाई लक्षित गरेर गराइएको आतंकी हमलापछि भारत र पाकिस्तानबीच कुनै पनि बेला युद्ध हुन सक्ने अवस्था सिर्जना भएको अवस्थामा 11 जना पाकिस्तानी सेनाको डेलिगेसन नेपालमा आएको भन्दै नेपालको संसद तातेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पाकिस्तानी सेनाको 11 सदस्यीय डेलिगेसन टोली नेपाल आएको विषयमा आजको संसदमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सिंहले पाकिस्तानी सेनाको टोली 4 मेमा नेपाल आएको बताएका हुन्। सिंहले संसदमा पाकिस्तानी सेनाको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर सराज मन्सुर अन्सारी नेतृत्वमा नेपाल आएको समेत संसदमा बताएका छन्। सांसद सिंहले संसदमा भनेका छन्, नेपाल सरकारले 4 मेमा 11 जना पाकिस्तानी सेनाको डेलिगेसन बोलाएको छ। पाकिस्तानी सेनाको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 आएको हो। एयर क्याडर सराज मन्सुर अन्सारी नेतृत्वमा आएको छ। नेपालका छिमेकी मुलुकहरू भारत र पाकिस्तानबीच पहलगाम घटनापछि तनाव रहेको बेलामा नेपाल सरकारले डेलिगेसन बोलाएको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले असन्तुलित परराष्ट्र नीतिले नेपाल र नेपाली जनतालाई कहाँ पुर्याउला भन्दै प्रश्न समेत गरेका छन्। उनले भने, नेपाल सरकारले के म्यासेज दिन खोजिरहेको छ? के हामी कसैको पक्ष लिन मिल्छ? पाकिस्तानको मान्छे आउने टाइम नै गलत छ।
भारतको काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बीचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले हिजो छारी अस्ति 4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ? किनकि हाम्रो मेसेजिङ यो टाइमिङ गलत हो।
सिंहले संसदमा यो विषय उठाएपछि कश्मीर घटनापछि तनावपूर्ण अवस्थाका बीच पाकिस्तानी सेना किन नेपाल आए भन्ने चासो बढेको अवस्थामा नेपाली सेनाले भने पाकिस्तानी सेनाको नेपाल भ्रमण पूर्व निर्धारित नै रहेको स्पष्ट पारेको छ। नेपाल टाइम्ससँगको कुराकानीमा नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले 1-2 महिना अघि नै तय भएको सैन्य प्रशिक्षार्थी कार्यक्रम अनुरूप नै पाकिस्तानी सेनाको टोली नेपाल आएको र आफ्नो अवलोकन भ्रमणको अवधि सकिएपछि केही दिनमै स्वदेश फर्किने जानकारी दिएका छन्। नेपाली सेना पाकिस्तानी सेना नेपाल भ्रमणमा रहेको विषयमा जानकार छ। प्रवक्ता केसीले भने, त्यो तालिमको टोली हो। अहिले पाकिस्तानमा नेसनल डिफेन्स कोर्स चलिरहेको छ। त्यही कोर्स गरिरहेका पाकिस्तानी शिक्षार्थीहरू अवलोकन भ्रमणका लागि नेपाल आएका हुन्। यो पार्ट अफ the training मात्रै हो।
हजुर।
यो चाहिँ उहाँहरू चाहिँ एउटा तालिम टोली हो कि नेसनल डिफेन्स कोर्स भन्छ, त्यो पाकिस्तानमा चलिरहेको तालिम। त्यो तालिमको शिक्षार्थीहरू चाहिँ नेपाल चाहिँ उहाँहरूको त्यो आफ्नो कार्यक्रम सिलेबस अनुसार विभिन्न देशहरू अवलोकन भ्रमण हुन्छ क्या। तालिमको एउटा पार्ट अफ the training, तालिमको शिक्षार्थीहरूको भ्रमण हो यो। पहिले नै तय 1-2-3 महिना अगाडि नै त्यो समन्वय भएर तय भएको भ्रमण हो त्यो। राजनैतिक कूटनैतिक कुनै किसिमको भ्रमण नभएर नितान्त त्यो यो अध्ययन भ्रमण भनौँ न, त्यो चाहिँ त्यो कलेजमा पढ्ने शिक्षार्थीहरू, अब त्यसमा चाहिँ पाकिस्तानी मात्रै हुँदैनन्, अरू पनि हुन्छन् त्यो।
उनीहरूले नेपाल भ्रमणका क्रममा कुनै राजनीतिक, कूटनैतिक तथा सैन्य भेटवार्ता समेत नगर्ने केसीले जानकारी दिएका छन्। प्रवक्ता केसीले पाकिस्तानी जस्तै अमेरिकी सेना समेत नेपालमा रहेको भन्दै भारतीय सेना पनि प्रशिक्षण तथा अवलोकन भ्रमणका लागि नेपाल आउने जानकारी दिएका छन्। भारत र पाकिस्तानबीच यु*द्धको अवस्था देखिएको अवस्थामा पाकिस्तानी सेना नेपाल भ्रमणमा आउनु गलत समय रहेको सांसद सिंहले बताएका छन्। कश्मीर घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय सशस्त्र बलहरूलाई कार्ययोजना, लक्ष्य र प्रतिक्रिया दिने समयको निर्धारण गर्न पूर्ण अपरेसनल स्वतन्त्रता दिइसकेका छन्। उनले जल र वायु सेना प्रमुखसँग समेत पछिल्लो समय गहन छलफल गरेका छन्। पहलगाम हमलापछि सरकारले सर्वदलीय बैठक पनि आह्वान गरेको थियो, जसमा विपक्षी दलहरूले सरकारको सम्भावित कारवाहीमा पूर्ण समर्थन जनाएका थिए। भारत सरकारले सीमापार आतंकवादको समर्थक पाकिस्तान रहेको भन्दै स्पष्ट र कडा सन्देश दिन केही ठूला कदम चालेको छ। तीमध्ये सिन्धु जल सन्धिलाई निलम्बन गर्नु पनि एक रहेको छ। यसको प्रत्युत्तरमा पाकिस्तानले पनि सीमा बन्ददेखि सिमला सम्झौता निलम्बन गरेको छ। दुवै देशले सीमा बन्ददेखि व्यापार र हवाई उडानमा प्रतिबन्ध लगाइसकेका छन्। भारतसँग चुलिदो तनावबीच पाकिस्तानले राष्ट्रिय सुरक्षाबारे सबै राजनैतिक दललाई ब्रिफिङ गरेको छ भने भारतले आक्रमण गरी उचित जवाफ दिने बताइसकेको छ। उसले कश्मीर घटनामा आफ्नो संलग्नता नरहेको भन्दै निष्पक्ष छानबिनको माग गरिरहेको छ।